Has been really tough lately, so I just want to reconnect with the earth, with nature, and with myself.
Fall back apart.
भन्छन् नि है, प्रकृतिमा हराउँदा आफू भेटिन्छ। So I decided to go on a hike, not just to explore but to heal myself. र मसँग आज मेरो हाइकमा साथ दिनका लागि मेरी साथी निमा छिन्। हामी बस्ने ठाउँ छुट्टा छुट्टै भएको कारण हामीले बल्खुमा भेट्ने सल्लाह गर्यौं। सोही अनुरूप हाम्रो भेट बल्खुमा भइसकेको छ। मैले भने घरमै ब्रेकफास्ट गरेर हिँडेको थिएँ, तर मेरो साथी भने भोकै आएको रहेछ। त्यही भएर हामीले यहाँ क्विक ब्रेकफास्ट गर्यौं र दक्षिणकाली जाने बसमा चढ्यौं। सिट भने पाएको थिएन, यसरी नै हामी उभिएर झुन्डिएर गयौं।
बालबालिका, मेरो पैसा लिँदैन होला नि, काखमा राखेको।
पछि भने एउटा सिट पायो र हामी दुवैजना त्यही सिटमा बस्यौं।
Maybe nothing nowhere ever was that okay.
बल्खुबाट लगभग 20 मिनेटको राइडपछि हामी दक्षिणकालीको भन्ज्याङ भन्ने ठाउँमा ओर्लियौँ। यहीँबाट हाम्रो हाइक सुरु हुन्छ।
With only hearts.
दिदी, चम्पादेवी हाइकिङ कताबाट?
यहाँबाट छोरी, त्यो पाइपलाइन छ नि, हेर त, त्यो स्ल्याब।
हजुर।
सिधै जाने।
माथि जङ्गलतिर त्यो जनावरहरू त्यस्तो भेट्दैन नि?
केही छैन, आज कति उक्लिनु भएको छ?
हो?
जानुभएको छ, अरू कति बसमा जानुभएको होला, होइन?
ए हो।
मङ्गलबार हो।
ए, त्यही त, हामी पनि फेरि शनिबार आएन कि, अनि आज फेरि मान्छे हुन्छ हुँदैन भन्ने भएर।
सबैजना जाने नि छैन।
ल ल ल, सामानहरू हेर न साथी, सामानहरू के के लाने? के के लाने? स्याउ लानुपर्छ होला दुई तिनवटा जति, होइन? के के गर्ने? मलाई चाहिँ अर्को स्याउ मनपर्छ क्या, यो यस्तो रहेछ। म पानी, एउटा पानी। ल, म त्यस्तो गुलियो सुलियो म के खान्न, तिमीलाई के मनपर्छ खाऊ, म चाहिँ पानी लान्छु हो। एउटा रेड बुल लानुपर्छ जस्तो छ म चाहिँ है। खै म तिमी त्यस्तो कुन कुन मनपर्छ? एउटा रेड बुल पनि निकाल ल, छ भने। हुन्छ दिदी। होइन, रेड बुल लानुपर्छ उता अर्कोमा।
घन्टा नभए 2.5 घन्टामा पुगिन्छ।
मन्दिर है?
उकालो आउँदा त ओह्रालो।
मन्दिरबाट फेरि माथि भस्मेश्वर नै उक्लिन चाहिँ टाढै पर्छ।
म गएको छैन फेरि, म नि मन्दिरसम्म मात्रै हो।
ए।
हिँड्न कहाँ सक्नु र है?
हो, त्यही त, त्यही त, हुन्छ हुन्छ।
साँच्चीकै नै भन्नुपर्दा मलाई चाहिँ भस्मेश्वर डाँडासम्म नै पुग्न मन छ, तर यही ढिलो भइरहेको कारण म चाहिँ यहाँ पसले दिदीलाई पुग्न सकिएला कि नसकिएला भनेर सोधिरहेको थिएँ।
ल, हामी चाहिँ यहाँनिर गाडीबाट भन्ज्याङ भन्ने ठाउँमा झरिसकेका छौँ। यहाँबाट चाहिँ उकालो लाग्नुपर्ने रहेछ। हामीले किनमेल पनि गरिसक्यौँ बाटोको लागि यसो। यहाँबाट गएर त्यहाँ सिँढी चढ्ने क्या। म यहाँ पर्खिन्छु ल बाटोको लागि। म नजाने। बाटोको लागि चाहिँ यसो खाजा बोकिरहेछौँ। त्यसपछिबाट चाहिँ उकालो लाग्नुपर्छ यता परबाट है त। भन्ज्याङमा है साथी, भन्ज्याङमा। साथी, अफिसियल्ली चाहिँ हाइकिङ सुरु भयो है, हाइकिङ सुरु भयो। 12 बजेको घाममा, 12 बजेको घाममा, घाम भन्ने बित्तिकै घाम अलिक मऱ्यो हौ। घाम हामीलाई हेर्नु पर्यो, माया गर्नु पर्यो प्लिज।
भर्खरै स्टार्ट हुँदैछ।
हामी चाहिँ स्टार्टिङ पोइन्टमा नै छौँ। यहीँनिर हामी चाहिँ के हो भुलिरहेको छौँ सल्लाहहरूसँग। अब माथि त कति बेला पुग्छौँ थाहै छैन। यसरी हुँदैन, यस्तो कुदेर जानुपर्छ। ओए, दुइटा बाटो छ त, कुन बाटो जाने? उकालै चढौँ ल। राम्रो बाटोले अनि कहाँ नराम्रो ठाउँमा पुऱ्याइदियो भने। यहाँनिर चाहिँ दुईवटा बाटो देख्यौँ, एउटा ठड्डै उकालो, एउटा तेर्सो। हामी चाहिँ तेर्सो जाने। अनि ल, मेरो साथीको म यहाँनिर फोटो खिचिदिन्छु। अनि यो मेरो साथी चाहिँ तराईमै जन्मेको हुर्केको, पहाड कहिले चढेको छैन रे, त्यही भएर आज लिएर आएको। अब हामी त राति पनि घर पुग्दैनौँ जस्तो छ। छे, यो कसरी मेरो घाउ देख्यो कि, यो चाहिँ मलाई कुकुरले टोकेको हो क्या साथीहरू। कति 3 दिन भयो, 4 दिन भयो, अब निको हुन लाग्छ। अनि कसरी देखिरहेको रहेछ भिडियोमा, के गर्नु है, जिन्दगीमा गाह्रो छ। Wow wow, what a beautiful. यो के भन्छ, सल्लाहको दाना हो, के भन्छ? ठाउँ ठाउँमा चाहिँ यसरी राखिदिएको रहेछ, कन्फ्युज नहोस् भनेर। उफ। मुनि हामीले यहाँनिर सामानहरू किनेको दिदीले चाहिँ भन्दै हुनुहुन्थ्यो, दुई तिन ग्रुपै गइसक्यो रे माथि भनेर। सायद हामी नै लास्ट ग्रुप जस्तो छौँ यस्तो। तर पनि ठिकै छ, भर्खर 12 बज्दैछ, 2 घन्टा, 2 घन्टा भनेपछि ठिकै छ, 2 बजीतिर पुग्यो भने ठिकै हुन्छ। अनि आज चाहिँ हामी चाहिँ चम्पादेवी मन्दिर मात्रै पुग्छौँ जस्तो छ। मलाई चाहिँ माथि भस्मेश्वर पनि जान मन थियो, त्यो डाँडा पनि हेरौँ भरे। अब सकियो रहेछ भने माथि पनि पुगिएला, सकिएन भने चाहिँ चम्पादेवी मन्दिरसम्म चाहिँ पुग्नै पर्ने हुन्छ है त। हेर्नुहोस् लु, कति राम्रो बाटोहरू बनाइदिएको क्या यसरी, पुरै दामी रहेछ है। हजुरहरू पनि आउनुहोस् ल। बल्खुबाट चाहिँ दक्षिणकालीको गाडी चढ्ने अनि भन्ज्याङमा ओर्लिने, त्यहाँबाट हाइक सुरु गर्ने है त। ए साथी, के हो यार, यस्तो राम्रो राम्रो ठाउँ क्या?
फर्किने बेला यही बाटो त फर्किने नि, होइन?
अँ, यही बाटो फर्किने। हुन त अरू बाटो नि छ अरे फर्किने, तर हामी यही बाटो फर्क्यौँ न।
किनकि म यो लुकाएर जान्छु कि लगेर।
Okay okay.
प्रकृतिमा हिँड्नु जतिको आनन्द मलाई संसारको कुनै पनि कुरामा मिल्दैन। मान्छे खुसी हुनु भनेकै सबैभन्दा ठुलो कुरा हो नि है। तपाईँहरू पनि आफूलाई जे गर्दा खुसी मिल्छ त्यही कुरामा रमाउनु।
मेरो साथीले एक शब्द बोल्छ यो फोहोरको बारेमा।
कृपया हाइकमा आउने साथीहरू प्लिज आउनुहोस्, रमाइलो गर्नुहोस्, तर यसरी फोहोरहरू नफालिदिनुहोस् है।
अलि ठुलो स्वरले। सुनिदिनुहोस् है साथीहरू, ऊ त्यहाँनिर त्यहाँ सल्लाहको बोटमा पनि छ बोतल यत्तिकै, यता पनि यत्तिकै छ। यी प्लास्टिकहरू जताततै। हेर्नु त कति सुन्दर, कति राम्रो ठाउँ छ।
सुन्दर प्रकृतिलाई हामीले नबिगारिदिउँ न।
नाश गर्नु हुँदैन, विनाश नगरौँ।
सुन्दरता
यस्तो मजाले ट्रेल बनाइदिएको छ होइन, हिँड्नमा पनि यति मजा छ। बिचबिचमा यसरी येल्लो साइन पनि दिइराख्नु भएको छ। यस एक्ज्याक्टली, जाँदाखेरि हामी फोहोर बोकेर लगेको हुन्छौँ, आउँदाखेरि पनि आफ्नै झोलामा हालेर लिएर आम्ला।
यहाँ हेर्न, यहाँ पनि
कति धेरै के लु हेर्नु फोहोरहरू है। यस्तो नगरौँ, यति सुन्दर, यति सुन्दर ठाउँमा लु हेर्नु के हो यो, अलि भएन नि यस्तो राम्रो सुन्दर ठाउँमा।
यहाँ त झन् कति रहेछ यार,
अनि यहाँबाट चाहिँ यसरी चाहिँ ठाउँ ठाउँमा चाहिँ साइन पनि राखिदिनु भएको रहेछ, राखिदिएको रहेछ, हामी हाइकिङ गर्नेलाई सजिलो होस् भनेर। अनि हेर्नु न यस्तो मजाको ट्रेल छ के हजुरहरू, बाटो भुल्छ भनेर चाहिँ टेन्सन नलिए पनि हुन्छ, मजाको ट्रेलहरू बनाइदिएको छ हो। अन्त तर कस्तो पानी पो पर्ला जस्तो भयो त हो, अघिसम्म यस्तो मजाले घाम लागिराखेको थियो, पानी पर्छ क्या। आऊ है साथी, ठड्डै उकालो रहेछ हो। ल हेर्नुहोस् साथीहरू, कति कति चाहिँ राम्रो ठाउँ के, कति चाहिँ राम्रो ठाउँ। भगवान्, थाहा छ तिमीलाई पहाडमा होइन हाम्रो यस्तै पाखाहरू हुन्छ क्या, अनि दसैँ तिहारको बिचमा चाहिँ पुरै घाँस काट्ने हो क्या पाखामा, अनि त्यो घाँसलाई चाहिँ हामी थुपार्छौँ होइन। अनि हिउँदको बेलामा बारीतिर घाँस हुँदैन नि, त्यति बेला चाहिँ निकाल्दै खुवाउँदै गर्छौँ क्या हाम्रो गाई बाख्रा बस्तुहरूलाई, गाई गोरुहरूलाई है। ल यस्तो आनन्द भइरहेछ, त्यही माथि घाम पनि लागेको छैन। अहिले पानी पर्यो भने चाहिँ हामीलाई समस्या हुन्छ होला, तर केही छैन। यो मेरो साथीलाई अब कसरी म चम्पादेवी पुर्याम लट्ठी पनि भेटेन, मेरो साथीलाई गाह्रो छ। ल यति सुन्दर बाटोमा हिँडिरहेको छौँ क्या भनेर के भन्ने क्या अब। हेर्नु न हजुरहरू हेरिराख्नु भएको छ नि, के
कस्तो राम्रो बाटो। सिधा बाटो बनाइदियो कि म भिडियोमा हाल्नुलाई।
नतर्साउनु यार, म त तर्सेको यार।
सिधा बाटो होइन, सिधा बाटो।
के हो कि साथीभाइहरू, भएन है भएन, खाएको छ फालेको छ, खाएको छ, फालेको छ। उफ, फेरि ल हेर्नुहोस्, घाम लाग्न सुरु भइगयो नि। उफ। घाम लागेर अहिले चाहिँ एकदम गर्मी भएको छ, त्यही भएर पानी पिइदिउँ।
के त्यो के गरेको? हँ?
पसिना आएको छ नि त, घाम लाग्छ, अनि त्यस्तो अब टाउको नदुखोस्, बिरामी नहोस् भनेर क्या त्यस्तो गर्ने चलन छ क्या हाम्रो गाउँतिर।
ए हो।
तिमीले सुनेको होला नि मेरो भिडियोमा म अप्सिसी अप्सिसी गरेर खानेकुरा खान्छु नि।
अप्सिसी अप्सिसी?
तिमीले याद गरेन होला, भिडियो हेरे पो, हेर्नु त साथी यस्तो
होइन, हेरेको छु र कि अप्सिसी अप्सिसी भने।
अप्सिसी त्यो पनि क्या खानेकुराहरू खाँदाखेरि चाहिँ त्यो भूत प्रेत यताउतिले होइन केही नगरोस्, पेटहरू नदुखोस् भनेर क्या, त्यो हामीलाई पहिलाबाट आमा बाबाले त्यस्तो
अप्सिसी भने कस्तो हो खै देखाउ।
अप्सिसी अप्सिसी गर्ने अनि खाने।
भन्दै खाने तिमी? कसरी गर्छन् खोइ?
अप्सिसी भन्ने मात्रै क्या मुखले अप्सिसी, जस्तै अब यो पानी मैले पिउन लाग्यो भने अप्सिसी अप्सिसी गर्छु, पिउँछु।
ए सुरुमा त्यस्तो गर्ने?
त्यही हो क्या। अँ।
ल
पानी पिउँछु ल साथीहरू। म पनि होइन यसरी हिँडिराखेको होस्, ऱ्यान्डमली मेरो भिडियोहरू कसैले खिचिदियोस् भन्ने मेरो इच्छा क्या।
खिचिरहेको छु त, कस्तो हौ?
भेट्दिनँ नि, आज चाहिँ मेरो साथी आयो है। यो चाहिँ ऐसेलु रहेछ क्या।
खोइ
ए ऐसेलुको भोट
यस्तो हुन्छ?
देउरालीमा बतास छ्या, देउरालीमा बतास चल्दा गएको नराम्रो आयो। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। हेलो चरा, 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 चरा। ओ my God, झन् कति राम्रो ट्रेल आएको के, हेर्नु न बाटो। Wow, best hiking ever. साथीहरू डस्टबिन कति राम्रो बनाइदिनु भएको, तर अब के गर्नु, डस्टबिन यति राम्रो भएर बाटैभरि छ फोहोरहरू, डस्टबिन यहीँ छ, के भन्ने अब। देउराली है देउराली अरे के। लगभग कति 15 मिनट होला है जति हिँडेर चाहिँ यहाँ आइपुगेका छौँ। यहाँनिर चाहिँ हात्तीवन चम्पादेवी हाइकिङ भनेर बोर्ड लेखेको छ। यहाँ माथि काग कराइरहेछ। अब फेरि हामी यहाँबाट उकालो जानुपर्छ। हामी चाहिँ सुरु सुरुमै हराइरहेछौँ, किनभने यति राम्रो राम्रो ट्रेल छ कि त्यसले गर्दाखेरि हामी चाहिँ पुरै भुलिरहेछौँ। अब भरे हामी कति बेला फर्किन्छौँ थाहा छैन। साथी इन्स्टाग्राममा 20वटा अनि टिकटकमा 35वटा भन्दा ज्यादा फोटो हाल्न मिल्दैन नि, थाहा छ कि नै? ए मेरो साथीहरू, मेरो साथीलाई भन्नु पर्यो क्या, मिल्दैन भनेर भनिदिनु न, 35वटा भन्दा बेसी फोटो खिच्नु मिल्दैन भनेर। ओके ओके ल, रेडी है, रेडी ल। ओए कस्तो पानी परेको क्या, अब पर्न लाग्यो। साथीहरू हामी त पुग्नु अझै बाँकी छ, 2 घन्टाको हाइक भनेपछि हामी भर्खर 15 मिनट हिँडिरहेछौँ होइन, तर पनि अझै हामी बाँकी नै छ क्या। हामी यो के गरिरहेछौँ, पानी परिसक्यो, आकाश गर्जिसक्यो होला। ओइ अनि जङ्गलमा त डेन्जर हुन्छ त, पानी पऱ्यो भने त आकाश गर्जिन्छ, बिजुली चम्किन्छ। साँच्ची मेरो साथी र म जहाँ जान्छौँ पानी पर्छ। पोहोर साल हामी, ए पोहोर साल होइन, कहिले हो हामी भक्तपुरको गुन्दु गएको, यस्तो पानी परिदिरहेको, जुका आमामामा जुकाले खाएको यस्तो। ओह साथीहरू ल हेर्नुहोस्, के गर्नु, कसम पनि पानी परेको क्या, बिजोग हुने भयो। अब लट्ठी खोज्दै बस, म चाहिँ चम्पादेखि पुगेर आउनु पर्ला है। उफ। है भगवान्, मेरो साथी अलिक अलिक पहाडहरू उक्लिने, पहाडहरू चढ्ने गर न के साथी। अब हामी त के हो, चम्पादेवी नपुगिकन बाटैबाट फर्किने हुन्छ क्या। पानी पनि परिसक्यो, अझै पनि हामी कहाँ बिसाउनु हो, एकछिन पनि हिँडेको छैन।
मेरो साथीको जिन्दगीको पहिलो हाइक, अब गाह्रो होला जस्तो छ मेरो साथीलाई, अब मैले बोकेर लानुपर्छ जस्तो छ। खै, कस्तो पानी परिदिरहेको, ल्याङ ल्याङ भयो नि त, ल्याङ भयो नि त, पानी परिदिरहेको के। अघिसम्म यस्तो मजाको घाम लागेर अहिले फेरि पानी पर्छ भाइ। उफ। अनि कस्तो कन्फ्युज हुने रहेछ क्या पुरै यो ठाउँलाई पनि होइन हात्तीवन भन्दा रहेछ। अनि कस्तो हात्तीवन भन्ने बित्तिकै उताको क्या, ललितपुरको त्यो सातो बाटो छेउको क्या हात्तीवन भनेर आउने क्या दिमागमा चाहिँ। तर यताको ठाउँलाई पनि हात्तीवनै भन्दो रहेछ। सुरुमा मैले पनि सुन्दाखेरि चाहिँ उताको हात्तीवन हो कि लागेको क्या, फेरि उता पनि जङ्गल छ, तर होइन रहेछ। यो चाहिँ यता दक्षिणकाली साइडको हात्तीवन है साथीहरू, दक्षिणकाली साइडको हात्तीवन। मेरो साथीलाई हेर्नुहोस् साथीहरू, बिचरा। तर पहिलोचोटि हाइक, तराईमा जन्मेको हुर्केको अलिक गाह्रै हुन्छ नि त। हामी त अब पहाडमा हुर्केको भएर सर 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 हिँडिन्छ। मेरो साथीलाई चाहिँ अलिक गाह्रै भइरहेछ, तर पनि केही छैन साथीहरू, गन्तव्यमा पुग्नु नै छ जसरी भए पनि। त्यही माथि पानी पनि पर्न लागिसकेको छ, भर्खरै 12:30 हुँदैछ। पानी परेको थिएन भने चाहिँ हामी एकदम मजाले हाइकमा टपमा पुगेर आउँथ्यौँ। के गर्नु अब, मौसमले साथ नदिएपछि यस्तै हो। हामी चाहिँ यहाँनिर हात्तीवन रिसोर्टमा आइपुग्यो। अनि पदयात्रीहरूले पालना गर्नुपर्ने कुराहरू भनेर चाहिँ यति धेरै लिस्ट बनाइदिएको रहेछ है त, हजुरहरू पनि पढ्नु होला। त्यसपछिबाट गएर यसरी जाने हो अब सिधै। कि कता हो, माथि उकालो जानुपर्छ जस्तो छ बाटो पनि। यहाँबाट त भित्र हात्तीवनको त्यो रिसोर्ट पुग्दो रहेछ। यहाँबाट चाहिँ यहाँनिर हात्तीवनको रिसोर्ट, हात्तीवन भनेर देखाइरहेछ। यसरी उकालो जानुपर्ने रहेछ क्या अब। फाइनल्ली हामीलाई जस्तै लगभग 30 मिनट लाग्यो होला, आधा घन्टा जतिमा चाहिँ हामी यसरी हात्तीवनको रिजोर्टमा आइपुगेका छौँ। अब हामी चाहिँ यसरी उकालो लाग्नुपर्छ भन्ने मलाई लागेको छ। एरोले चाहिँ उकालो भनेर देखाएको छ, त्यही भएर मेबी यही उकालो हुनसक्छ। केही छैन, यता मान्छेहरू नि हुनुहुन्छ सोधेर। अनि हामी चाहिँ हाम्रो फाइनल्ली अब चाहिँ स्टार्ट हुन्छ हाम्रो हाइक। ल हेर्नुहोस्, बनमाराको फुलहरू सेतै फुलेको। यहाँबाट चाहिँ यहाँनिर गेट छ है, हामी त्यहाँ गेटैमा आइपुगेका छौँ। अब यहीँबाट चाहिँ असली हाइक बल्ल सुरु हुन्छ है त। यहाँनिर चाहिँ कस्तो मजाले बाख्राहरू चर्दै रहेछ क्या, उहाँहरूले चाहिँ बाख्राहरू चराउँदै हुनुहुँदो रहेछ है। ल यहाँनिर पर्यटन प्रवर्धन अभियान पनि छ, यहाँनिर सबै लेखिदिनु भएको छ। कृपया इन्ट्री गरेर जानु भनेर लेखिदिनु भएको छ। अब यहाँनिर चाहिँ इन्ट्री गरेर बल्ल जानुपर्ने हुन्छ। डल्लु सामुदायिक वन क्षेत्र रहेछ। अब यहाँबाट चाहिँ इन्ट्री गरेर अनि बल्ल जाने हो। खोइ बन्द देख्छु त, मान्छे हुनुहुन्न क्या हो, के के हो? आमामामा, आकाश गर्जेको, आकाश गर्जेको। अब यहाँ इन्ट्री गरेर जानु भनेको छ।
Come, come, come.
काम काम। अब असली, अब चाहिँ असली सुरु हुन्छ कि हाम्रो hike.
Oh, we are all set to go.
All set to go. यसरी नै फुर्तिलो भएर हिँड ल साथी, माथि उकालेसम्म मैले पर्खिन नपर्छ है।
खसेको डोल।
हँ?
खसेको डोल। What's that?
तारा खसेको डोल। ल यो त माथि पनि छ हो कि, मैले धेरै देखेको छु।
बनमाराले
बनै खायो पिरै पिरले जिउ नै खायो।
भए हुन्थ्यो।
थियो होला। म यो लगाइदिन्छु क्या, नदेखे भए हुन्थ्यो होला, देखेपछि माया लाग्यो बनमाराले बनै। कति रमाइलो हो, मान्छेहरू पिकनिक गर्न आएको। त्यो मान्छेहरू हात्तीवनको रिजोर्टमा आउँछ नि बस्नुलाई, यतै हो क्या। ओइ के हो बाटो यही हो? फोहोरको एउटै समाधान तपाईँ हुनुहुन्छ। के हो, पानीले त जाम कि नजाम जाम कि नजाम बनायो, तर फर्किन पनि नमिल्ने छ, गन्तव्यमा पुग्नै पर्नेछ। बल्ल बल्ल हामी यहाँ हात्तीवन रिजोर्टबाट चाहिँ हाम्रो यात्रालाई सुरु गर्दैछु। त्यहाँ मेरो साथी अल्झिरहेछ। आमामामा, कसरी आकाश ग्यारङ गुरुङ गरेको, कसरी आकाश ग्यारङ गुरुङ गरेको क्या। ओ my God. यात्रामा हिँड्दा कहिलेकाहीँ यस्तै हुन्छ, के गर्नु। सधैँभरि सधैँभरि घाम लाग्दैन, सधैँभरि हुन्छ नि, सोचेको जस्तो हुँदैन। अब पहिलोचोटि आज जङ्गल जाँदाखेरि आकाश गद्याङ गुरुङ परेर पानी पर्न लागेको भाइ, कस्तो दिमाग खराब के साथीहरू। कुन गीत गाएको अरे, गाउ न।
सोचे जस्तो
हुन्न जीवन।
त्यो काटा काटा सुरुबाट एक दुई नम्बर।
ल ल, भरे काटिहाल्छु नि भिडियो बनाउँदा, एडिट गर्दा।
तिमी स्टार्ट गर न।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो जस्तो भोग्यो
जसले उस्तै हुन्छ,
उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन। कस्तो पानी मात्रै परे हुन्थ्यो नि, ग्यार्याङ गुरुङ आएको क्या जङ्गलको बाटोमा। के गर्ने गर्ने यार, के गर्ने यार।
अनि हेर
एकछिन यतै रोकेर होइन, भरे पानी निको भएपछि चल्दिने हो कि क्या हो।
अन्त ठुलो पानी पऱ्यो भने त हाम्रो त गाह्रो हुन्छ।
अब फेरि यस्तो क्या साथीहरू, एकदम जङ्गल छ क्या अब चाहिँ, त्यस्तो मान्छे नि भेटिँदैन, बस्ने ठाउँ ओट लाउने नि हुँदैन। बरु यहाँ भए चाहिँ यहाँ पछाडि मान्छेहरू नि छन्। यता एकछिन ओट लागेर अनि पानी दिनभरि त नपर्ला नि है। एकछिन यहाँसम्म जाऊँ त, के रहेछ। यही बनमाराको फुल बोक्न मात्रै आएको जस्तो भयो साथी यार।
के मंजिलें है कौन सी न वो समझ सके न हम।
कस्तो दिनमा हिँडिएछ है, कस्तो राम्रै घाम लाग्छ त के, घाम लागिरहेको थियो।
बादल वर्षा बिजुली साउनको पानी।
साउनको पानी होइन, यो चैत हो क्या छ्या। यो क्यामेरामा सुनेको छ कि छैन आकाश गड्याङ गुरुङ गरेको होइन, तर पनि मलाई चाहिँ यो पानी मात्रै परिदियो भने मलाई प्रब्लमै हुँदैन होइन। यो आकाश ग्याड्याङ गुरुङ गर्न थालेपछि मलाई लास्टै डर लाग्छ क्या। घरमा त डर लाग्छ कस्तो बिजुली चम्किँदा, आकाश गड्याङ गुरुङ हुँदाखेरि, झन् यस्तो घनघोर जङ्गलमा त नडराउने कुरै हुँदैन होला नि त कि के हो। घरमा त डराउने मान्छे त अभियसली जङ्गलमा त डराइहाल्छ नि है साथीहरू। उफ, कस्तो हो के। बाटोहरू सफा र प्लास्टिक मुक्त राख्नुहोस्, यतिको चाहिँ गरेकै हो। हो कि, तर एकछिन त घरमा गएर ओट लाउने भनेर। के हो यार, कुन दिनमा हिँडेछ हौ, कस्तो दिमाग खराब भयो। बाटो त राम्रै छ कि साथी, बाटो सबै राम्रै छ, व्यवस्थितै छ। यो अलिक पानीले मात्रै डिस्टर्ब गरेको हो। अब एकछिन यहाँ एउटा घर जस्तो देखिएको छ, तर फेरि किन हो आज सबै नै बन्द देखिरहेछ कि, बस शनिबार मात्रै खुल्ने हो कि त है। हजुरहरूलाई थाहा छ भने भनिदिनु ल। हामी आएको त आमामा त्यहाँ चेक पोस्टमा पनि कोही छैन, बन्द, त्यहाँ पनि बन्द। हेर न बन्द छ, कति राम्रो बस्ने ठाउँ, सब बन्द। हामी जाने बाटो चाहिँ उतै हो। है गर्ने के साथी, हुन्छ त, घरैभित्र पसेर बस्ने हो क्या साथी? आऊ, जङ्गलको बिचमा घर, कहाँबाट पस्ने हो र, पस्ने ठाउँ त छैन। कस्तो दिनमा आइएछ हौ। त्यो बसेर खाने ठाउँहरू रहेछ क्या, कस्तो मजाको। अब यहाँ एकछिन ओट लाउने त होला कि के गर्ने हौ, छ्या यसरी बस्नु पर्ला हो कि क्या। आया हातै दुख्यो।
छाता ल्याएर राम्रो गरेँ नि मैले।
देवी हाइकको बिजोग साथीहरू, पानी परेर, पानी मात्र परेको भए हुन्थ्यो, असिना पनि झरेर त्यही माथि बिजुली पनि चम्केर आकाश पनि गद्याङ गुरुङ भएको पुरै। अनि म चाहिँ यहाँ पछाडिको घर देखेको छ, घर चाहिँ पुरै।
1 बजिसक्यो।
म चाहिँ पानीमा भिज्छु ल साथी भनेर यहाँनिर साथीलाई भिडियो बनाउन लगाएँ। पानी परेको चाहिँ मलाई एकदम मनपर्छ। प्रब्लम चाहिँ अलिक त्यो चट्याङहरू पर्दाखेरि हो कि मलाई डर लाग्ने चाहिँ।
मान्छेले छाता ओढेको छैन, मैले फोनलाई छाता ओढाइदिएको। ल चल्दिएको ल साथीहरू, किनभने अब के गर्नु, पुग्नै पर्नेछ गन्तव्यमा। अब यति माथि आइसकेपछि त पुगेर मात्रै जाऊँ न भन्ने भएर हामी चाहिँ पानी परे पनि, असिना झरे पनि, चट्याङ लागे पनि, गदाङ गुडुङ पऱ्यो भने पनि हामी चाहिँ जाँदैछौँ। छाता चाहिँ मैले फोनलाई ओढाइदिएको कि, मेरो साथी चाहिँ छाता बिना छ है साथीहरू। ल ल ल ल ल, छाता तिमी बोक। दिदी, माथि पनि यस्तै यस्तै पसलहरू पाउँछ कि नै? अब जङ्गलकै बाटो हो, बाटो चाहिँ यस्तै ट्रेलै छ जङ्गलको, यस्तै हो। अब कति मिनटमा पुग्छौँ हामी माथि? 1 घन्टा आधा। मान्छेहरू आज कतिको गइरहेछन्? गइरहेछन्? जमाइलो साथीहरू, के गर्नु अब, बाटो पनि यसरी हिलो हुन्छ, अब के गर्नु, पुग्नै पर्ने छ। अब हामीलाई यहाँबाट पनि 1.5 घन्टा, 1.5 घन्टा लाग्छ अरे, 1.5 घन्टामा बल्ल पुग्ने। आमामामा, हेर न, काठमाडौँ सहरमा घाम लागिरहेछ कि, यहाँ मात्रै पानी परेको क्या। ए कस्तो चिसो पनि भएको के साँच्ची, फोनभरि पानी भइसक्यो। हेर्नु ल, ए ल मेरो हालत हेर्नु साथीहरू, यहाँनिर मेरो साथीको यहाँनिर अघिसम्म चाहिँ हामी चाहिँ पिरतीको छाता ओढ्दै आएको, यहाँ आइपुगेको। अहिले चाहिँ नेपालको हामी मिनी ग्रेट वालमा छौँ। लु हेर्नुहोस्, यस्तो मजाले दामी बाटोहरू बनाइदिएको छ। अनि चम्पादेवीको एउटा एकदमै मलाई मन परेको कुरा चाहिँ यो हो क्या, पुरै ग्रेट वाल बाटोहरू चाहिँ मजाले बनाइदिनु भएको छ क्या। अस्ति हामी फुलचोकी जाँदाखेरि त बाटोहरू थिएन नि त, आम्मामा, जङ्गलतिर हराएर कम्ता बिजोग भएको थियो। तर यहाँनिर चाहिँ त्यस्तो हराइँदैन नै होला भन्ने मलाई लागेको थियो, किनभने बाटोहरू हेर्दाखेरि नै हराउने खालको बाटो थिएन, त्यसले गर्दाखेरि अनि यस्तो हराउने खालको छैन। यस्तो एडभेन्चरस फिल भइरहेछ कि के भन्ने होला होइन। त्यही माथि पानी परिदियो, पानी परेर अझ यात्रालाई अझ रोचक भयो। यो चाहिँ म किन नाचेको भने पुरै पानी परिसकेपछि पानी निको भएर फेरि घाम लाग्ला लाग्ला जस्तो भएर चाहिँ नाचिदिएको हो क्या, नाचिदिएको। सो अनएक्सपेक्टेड के है, फेरि घाम लाग्दिरहेको। Thank you so much, thank you so much मौसम विभाग कार्यालय अरे क्या, मौसम विभाग कार्यालयबाट घाम लाग्ने बनाइदिइसक्यो भनेर भन्न नमिल्ने। सिँढीमा त यस्तो कुद्नु पर्ने हुन्छ हौ साथी, कुदेर सिँढी चढ्नु पर्ने हुन्छ। के हो यस्तो मजाले घाम लाग्छ। हेर्नुहोस् है कस्तो मजाले झलमल्लै ब्याकग्राउन्डमा काठमाडौँ सहर, कस्तो मजाले झलमल्ल घाम लागिसक्यो। ए हेर्नुहोस् ग्रेट वाल सुन्दर छैन त साथीहरू, सुन्दर छैन त नि। अनि के हो, ग्रेट वालै गइदिउँ न यसरी। आमामामा, पदयात्रीहरूको लागि भनेर कति मजाले दुःख गरेर बनाउनु भएको होला क्या यो ग्रेट वाल। यहीँ छेउमा बाटो छ। यदि हजुरहरूलाई ग्रेट वाल सिँढी चढ्न मन छ भने सिँढी, होइन म बाटोमा हिँड्छु भनेर बाटोमा हिँड्न मन लाग्यो बाटोमा है साथीहरू। ल यो चाहिँ अघि देख्नुभयो नि आकाश गर्जेर पानी परेपछिको कस्तो ब्लर आएको। यो चाहिँ अघि पानी परेपछि खुलेको आकाश है, यस्तो मजाले। अनि यो चाहिँ पुरै काठमाडौँ भ्याली। ल यतिको सिँढी भेटेपछि चाहिँ हल्का रनिङ पनि हान्नै पर्ने हुन्छ होला साथीहरू, कि कसो? दाइ हजुर चम्पादेवीबाट फर्किनु भएको, अब हामीलाई पुग्न कति टाइम लाग्ला दाइ?
40 मिनट हो।
40 मिनट यहाँबाट? ए हस् हुन्छ दाइ, धन्यवाद। माथि मान्छेहरू नै हुनुहुन्छ दाइ? ओके ओके, ए ओके। ल हामी नै आजको हाइकमा सबसे ढिलो लेट चाहिँ हामी नै रहेछौँ। देख्न सक्नुहुन्छ नि साथीहरू कति राम्रो ट्रेल छ। हामी चाहिँ आइपुग्यौँ, उहाँ दाइ चाहिँ फर्किनु भएको रहेछ माथिबाट। जहिले पनि माथि पुगेर झरेको मान्छेलाई सोध्नु रे क्या, उहाँलाई थाहा हुन्छ अरे कि के। त्यस्तै त्यस्तै मैले कोही पढेको थिएँ के के भन्छ हौ त्यसलाई, अलिक ज्ञान गुणका कुरा। अनि मेरो साथीले चाहिँ पुरै यहाँनिर प्रकृतिमा आएर चाहिँ गीत बजाएर बसिरहेछ, कपिराइट नलागोस् त्यही चाहन्छु। ल हेर्नुहोस् है साथीहरू, काठमाडौँ भ्याली, यहाँबाट काठमाडौँ भ्याली देखेछ। त्यसपछि म चाहिँ यहाँनिर हाम्रो नेपालको मिनी ग्रेट वाल यस्तो राम्रो ठाउँमा छु। यहाँ उभिएर म चाहिँ भिडियो खिचिराखेको छु। अब फेरि हामी चाहिँ हाम्रो यात्रा यसरी माथि उकालो उकालो हुनेछ। दाइले भनिसक्नुभयो हामीलाई यहाँबाट 40 मिनट लाग्छ अरे। है केही छैन, अब पानी नपरिदियोस् त्यति भए पुग्यो हामीलाई, अरू त ठिक छ है त। अहिले यस्तो क्या, जति धेरै एकछिन चुप न धन्यवाद अरे, जति धेरै जति धेरै माथि हाइटमा आइपुग्यो त्यति नै चिसो फिल हुने है, एकदम चिसो फिल भइरहेछ। अनि मलाई हल्का रुगा लाग्यो जस्तो पनि भएको छ, किनभने अघि पानी पर्यो नि त, त्यहाँनिर पानीमा भिज्यो नि त, त्यसले गर्दाखेरि के हो साथी। अनि मेरो साथीको पोज। ल केही छैन केही छैन, अब हामी यहाँनिर चट्ट लाएर यसरी यहाँनिर एक दुईवटा यसो फोटोसोटो खिच्छौँ, त्यसपछि फेरि हाम्रो यात्रा उकालो जारी नै छ भन्दै हामी फेरि माथि उकालोतिर भेटौँला है त साथीहरू। यात्रामा चाहिँ यस्तो इन्जोय भइरहेछ, म र साथी मात्रै हो तर पनि हामी चाहिँ भक्कु रमाइलो गरिरहेका छौँ भक्कु। त्यही माथि मेरो साथीले यस्तो दामी दामी गीतहरू बजाइरहेछ, हामी चाहिँ गीत गाउँदै नाच्दै उफ्रिँदै हिँडिरहेछौँ है। ल जैसे तुम मिले जैसे, मेरो लिरिक्स चाहिँ यस्तै हो क्या गीतको। ल है हाम्रो काठमाडौँ भ्याली, काठमाडौँ भ्याली। अनि त्यहाँबाट गएर ऊ त्यहाँनिरको रातोवाला देखेको छ नि, यो चाहिँ हात्तीवनको रिसोर्ट हो है, रिजोर्ट। अनि त्यसपछि हामी चाहिँ यसरी नै कहाँ मुन्नीबाट हिँड्दै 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 यहाँ आइपुगेका छौँ। यसरी मान्छेहरू चाहिँ फर्किसकेको छ, हामी चाहिँ बल्ल उकालो लाग्दैछौँ। आमामा के हो, अर्को डाँडा चढ्नु पर्ने हो क्या साथी? हँ नि के हो? आमामा के हो, कता हो? अर्को डाँडा पुग्नु पर्ने हो क्या, माथिको डाँडा? वाउ वाउ। अब चाहिँ चल्दिएको ल साथीहरू, यो वाला बाटो पनि सकियो। यहाँबाट चाहिँ यसरी उकालो लाग्ने रहेछ। अब चाहिँ चल्दिउँ, अब चाहिँ कम्मर कसेर, किनभने अघि पानी पर्यो, फेरि पनि पानी चाहिँ रोकेर घाम लागेको थियो, फेरि पानी पर्ला जस्तो भएछ। अब हामी बल्ल माथि पुगेर अनि त्यसपछि कति बेला झर्ने हो। ल है यसरी हिँडिएको छ, उता चाहिँ हाम्रो बाटो देखिसकिएको छ। अब यहाँबाट झरेर चाहिँ हामी यसरी उताकोबाट चाहिँ माथि डाँडैसम्म पुग्नुपर्ने रहेछ। मलाई लाग्छ, मलाई जहाँसम्म लागेको छ माथिको डाँडा चाहिँ होइन होला, यो डाँडा चाहिँ पुग्नुपर्छ होला जस्तो भइरहेछ। हेरौँ यसरी चाहिँ कोही फर्किराख्नु भएको छ, कोही चाहिँ हामी यसरी गइराखेका छौँ। जे होस् रमाइलो भइरहेछ। अब फेरि पानी पर्छ जस्तो छ, अब हामी छिट्टो जानुपर्छ होला। ठ्याक्कै मलाई चाहिँ यही ट्रेलमा टक्क लगाएर भिडियो फोटो खिच्नु मन थियो। ठ्याक्कै यतैतिर चाहिँ मान्छेहरू पनि भेटिनु भएको क्या झन्।
एउटा डिक्लेरेसनलाई चाहिँ केही लिनु पर्यो यार।
त्यही चाहिँ मान्छे पनि भेटिनु भएको, कोही आउने कोही जाने, कोही आउने कोही जाने चाहिँ गरिरहेछौँ। मलाई चाहिँ यहाँनिर चाहिँ भिडियो र फोटो चाहिँ जसरी भए पनि खिच्नै पर्नेछ है साथीहरू। तर अब ठ्याक्कै मान्छेहरू पनि हुनुहुन्छ, अब हेरौँ यहीँनिर चाहिँ टक्क लगाएर यहाँबाट पारी देखाएर चाहिँ अब यहाँ फोटो भिडियो खिच्नुपर्ने हुन्छ। हजुर हस्, हामीले चाहिँ उहाँहरूलाई सोधेको अझै पनि 45 मिनट। माथिको डाँडा चाहिँ भस्मेश्वर डाँडा रहेछ, हामी चाहिँ अलिक मुनिको डाँडा जानुपर्ने रहेछ। उहाँहरू चाहिँ यस्तो मजाले फर्किसक्नुभयो, अब हामी कति बेला पुग्ने? ल ल।
देखियो देखियो।
त्यहाँ माथि देखिएको डाँडा चाहिँ भस्मेश्वर डाँडा रहेछ। यहाँ मलाई देखाऊ। साथीहरू, फेरि पनि पानी पर्न सुरु गरिसकेको छ है। आजको यात्रा अलिक एडभेन्चर टाइपकै भयो, बिचबिचमा पानी, बिचबिचमा घाम, सबै असिना पनि आयो। अनि हामी चाहिँ अब भर्खरै आउनुभएकोहरूलाई सोधेको, अझै पनि हामीलाई त 45 मिनट लाग्छ पो भन्दै हुनुहुन्छ। ऊ देखेको माथि देखाउँछ, ऊ त्यो मुनिको डाँडा चाहिँ पुग्नुपर्ने रहेछ हामी। अनि माथि देखेको डाँडा चाहिँ त्यो चाहिँ भस्मेश्वर डाँडा रहेछ। आज पानी परेको कारण अब हामी भस्मेश्वर डाँडा चाहिँ पुग्दैनौँ। अब हामी चम्पादेवी मन्दिरसम्म पुगेर फर्किनेछौँ। तर मलाई चाहिँ एकदमै भस्मेश्वर डाँडा चाहिँ जान मन थियो, तर आज अलिक मौसमले पनि साथ दिएन। यदि झलमल्ल घाम लागेको भए चाहिँ म त्यहाँ माथि पनि पुग्थेँ। अभियसली जसरी भए पनि पुग्थ्यौँ हामी, त्यही अनुसार आएको थियौँ। तर लास्टमा वेदरले साथ दिएन, त्यही भएर अब हामी चम्पादेवी मन्दिरसम्म मात्रै पुगेर फर्किनेछौँ है त। ल जाऊँ।
ल ल ल हिँड।
आच्छी छि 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 छि, आजको यात्रा हेर्नु है साथीहरू, फेरि पानी पर्न सुरु गरेको छ। अलिक कुद है साथी, अलिक कुद्नै पर्ने भयो। लेकको मौसम यस्तो चिसो चिसो हावा चलिरहेको छ, यस्तो चिसो चिसो हावा चलिरहेछ। आकाश फेरि गर्जिन सुरु गरेकै छ। अब हामी पुग्नु पर्यो माथि डाँडा। बाटो चाहिँ यति गजब छ है, भन्नै पर्दैन। चम्पादेवी हाइकिङ आउँदाखेरि चाहिँ म हराउँछु होला भनेर चाहिँ हजुरहरू नसोच्दा हुन्छ है। एकदमै गुड छ बाटो चाहिँ। त्यही हो, आज मौसमले मात्रै अलिक साथ दिएन, नत्र भने म फाइनल डेस्टिनेसनमै पुग्नु पर्ने थियो। अब मन्दिरबाटै फर्किने भयो, फर्किनु पर्ने बाध्यता भयो। ल उफ, हामीले खाजा पनि खाएको छैन भाइ, भोक लागिरहेछ। खासमा के है साथीहरू, मलाई कुनै दिन चाहिँ क्या टक्क लाएर म हाइकिङ ट्रेकिङ जाँदाखेरि चाहिँ यस्तै पानी परिदियोस् अनि साह्रो पनि नपरोस्, ठिक्कको पानी परोस्, कस्तो म त्यस्तो सोच्थेँ क्या। लास्टमा हेर्नु त, सोचेको कुराहरू कुनै कुनै त कस्तो पुरा हुन्छ पो त। अनि आज त कस्तो मजाले पानी परिदिरहेको क्या, सिमसिम पानी, आकाश पनि गर्जेको, बनमाराको फुल पनि यहाँ फुलेको, यस्तो मजाले आकाश पनि गर्जिरहेछ, पानी पनि परिरहेछ, फेरि मान्छेहरू पनि भेटिरहेछ। हामी दुईजना मात्रै भएनौँ, त्यसले पनि यात्रालाई चाहिँ अझ एकदमै राम्रो भएको छ। अब चाहिँ हामी लगभग लगभग फाइनल फाइनल पुग्नै लागिसक्यौँ नि त। अनि केही खाएको पनि छैन हामीले, पानी पिएको बाहेक। खाजा लिएको पनि खाएकै छैन, त्यसले पनि हल्का भोक लागिरहेछ, त्यही भएर अलिक सास सुसु भयो, केही छैन। आज कुद्दै र यसो होइन। निकाल पानी है साथीहरू, पानी छाता नै निकाल्नु पर्ने अवस्था आयो। हेर्नु पानी दर्केको। आमामामा, छाता निकाल्यो। ल आकाश गड्याङ गुडुङ, बल्ल हामी चाहिँ यहाँनिर आइपुग्यौँ। यहाँबाट पनि अझै उकालै छ। उफ। ल साथीहरू देखिहाल्नुभयो ब्याकग्राउन्डमा चाहिँ यस्तो राम्रो घर के, हेर्नु न खरको कति राम्रो के। अब यसलाई पनि हामी छोड्दै अब उकालै जान्छौँ है त। पानी चाहिँ आज होइन पर्दै फेरि रोकिँदै पर्दै रोकिँदै परिरहेछ कि पानी चाहिँ, हेर्नु न बाटैभरि। बाटो पनि हिलो हिलो भयो हो है। कुन बाटो रहेछ? बाटो यही होला नि, माथि नै भेट्छ होला। अब चाहिँ हामी हाम्रो उता पछाडि आउनुहुने साथीहरूलाई पनि हामी चाहिँ उछिट्याउँदै कि के भन्छ साथी, पछ्याउँदै होइन कि उनीहरूलाई अब छोड्यौँ नि त हामीले,
पछ्याउँदै। पछ्यायौँ त उनीहरूलाई हामीले,
पछ्यायौँ अनि फेरि छोड्यौँ, उछिटिनु त होला।
उनीहरूलाई पछ्याएर हामी अगाडि आइसक्यौँ।
यस, उहाँहरूलाई पछ्याएर हामी, पन्छ्याएर त होइन नि, पछ्याएर हामी यसरी अगाडि आइसक्यौँ। के हो क्या आज त हावा पानी के हो यस्तो?
भगवान, ओइ म त हावा सोचेको त पानी पो रहेछ यहाँ। ए, यति मजाले असिना पानीले चुट्यो, त्यही पनि हामीले ननस्टप नरोकिकन यहाँ आइपुगेका छौँ। अब भर्खरै दाईहरू जानुहुने भेटेको थियौँ हामी। अब चाहिँ 15 मिनट पुग्छौँ र अनि ठ्याक्कै म आइपुग्दाखेरि चाहिँ यहाँनिर "you're strong" भनेर लेखेको रहेछ। त्यही भएर मैले पनि क्यामेरा निकालिदिइहालेको। अब चाहिँ एकैचोटि म, डाँडा चाहिँ यहीँ माथि हो, अब चाहिँ म एकैचोटि माथि डाँडामा नै पुगेर हजुरहरूलाई भेट्छु है त, किनभने मेरो फोनको ब्याट्रीको चार्ज सक्न लागिसकेको छ, त्यही भएर है त। है, don't give up. Give up गर्ने कुरा हुँदैन। गिभअप गर्ने कुरा चाहिँ हाम्रो ब्लडमा नै छैन अरे कि। अनि हो त नि, आज यस्तो ल्याङ गर्यो पानीले, गिभअप भन्ने कुरा हुँदैन। अब चम्पादेवी मन्दिरसम्म पुगेर फर्किने हो। म चाहिँ यहाँनिर मेरो साथीलाई पर्खिरहेको छु। साथी चाहिँ आइपुग्ने कुरै छैन। उसलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, अनि झन् रोकिँदै हिँड्यो भने झन् गाह्रो हुन्छ क्या। त्यही भएर म अनि बिस्तारै बिस्तारै आइहालेँ अगाडि। अब यहाँ सिँढी चाहिँ सकिनै लाग्छ। अब साथीलाई पर्खिन्छु अनि मन्दिर पुग्छौँ है त। उफ, पसिनै आयो अहिले चाहिँ बल्ल। लाली गुराँसको बोट पनि रहेछ, तर फुलेको चाहिँ छैन रहेछ। उफ, एकदमै मुनिबाट चाहिँ आउँदाखेरि चाहिँ सुरु सुरुमा चाहिँ एकदम रमाइलो हुन्छ, अनि जब यहाँ मन्दिर आइपुग्न लाग्छ नि तब चाहिँ यसरी क्या ठाड्डै उकालो छ, तर पनि मजाको सिँढीहरू छ, ढुङ्गाहरू पुरै बिछाइदिनु भएको, अनि एकदम गाह्रो हुन्छ क्या। ठाड्डै उकालो भएर चाहिँ पुग्नै लाग्ने बेला चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। उफ, बल्ल बल्ल मन्दिर चाहिँ आइपुगियो।
लगभग 2-3 घन्टाको हाइकपछि हामी चम्पादेवी मन्दिर पुगेका छौँ। चम्पादेवी मन्दिरसम्म पुग्नलाई लगभग हाइक भने 2 घन्टा जतिको मात्रै छ, तर बीचमा पानी परेको कारण र हामी अल्मलिँदै गएको कारण हामीलाई भने लगभग 3 घन्टा जति नै लागेको थियो। हामी माथि टपमा पुग्दाखेरि खासै मान्छेहरू भने थिएन, कोही भने बाटोतिरै फर्केको हामीले भेटेका थियौँ र आज मंगलबार भएको कारणले पनि होला खासै मान्छेहरू देखिएको थिएन।
साथीहरू, मन्दिर आइपुग्यो है, टपमा मन्दिर आइपुगेको छ।
पानी परेको कारणले गर्दाखेरि एकदमै चिसो पनि भइरहेको थियो, त्यही माथि भोक पनि लागिरहेको थियो। म र मेरो साथी पनि छिटो छिटो चम्पादेवीको दर्शन गरेर खाजा खानतिर लाग्यौँ। हजुरहरूले पनि याद गर्नुभएकै होला, जुनसुकै पनि यात्रामा डेस्टिनेसनमा पुग्दा भन्दा बाटोमै भरपुर रमाइलो हुने के है। आजको हाम्रो यात्रा पनि ठ्याक्कै त्यही नै भयो। डेस्टिनेसनमा भन्दा पनि हामीले बाटोमै भरपुर इन्जोय गर्यौँ। मन्दिर अगाडि आगो पनि बाल्नु भएको रहेछ। ढुङ्गा खोज्दा देउता भेटियो भने जस्तै हामीलाई पनि एकदमै चिसो भइरहेको बेला आगो देख्यौँ र हामी पनि एकैछिन आगो ताप्नतिर लाग्यौँ। हाइकमा जाने मान्छेहरू भने हामी र हामीभन्दा पछाडि एक हुल मात्रै हुनुहुन्थ्यो, बाँकी चाहिँ सबै यहाँ काम गर्नुहुने दाई दिदीहरू हुनुहुन्थ्यो।
हाम्रो माथि काम गर्नुहुने दाजुहरू पनि फर्किसक्नुभयो। अब चाहिँ मन्दिर चाहिँ पुरै सुनसानै छ। अब चाहिँ हामी पनि फर्किन्छौँ। फर्कौँ है साथीहरू, फर्कौँ।
लगभग 4:30 बजिसकेको थियो होला। म र मेरो साथी पनि स्याउ खाँदै खाँदै तल झऱ्यौँ। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को हाइकमा भेट्ने नै छौँ भन्दै आजलाई चाहिँ यति नै। सबैजनालाई धेरै धेरै माया। Bye bye.